Hello, good morning. Welcome to the Best Preparation, a YouTube channel for learning English language. Now, let's see today's topic, adjectives and adverbs. विशेषण र क्रिया विशेषण। यो टपिक आज किन ल्याएको भन्दाखेरि चाहिँ खासमा के भयो भने मैले कमेन्ट्सहरू अहिले फेरि अर्को तरिका लिएको छु। कमेन्ट्सहरू लेखेको आदि इत्यादि अनि त्यहाँबाट प्रिमियर टाइममा अनलाइन च्याटमा कुरा गरेको इङ्ग्लिसमा के कस्ता कमजोरीहरू छन् त भन्दाखेरि जस्तो धेरै ठुलो कुरा सिकिसकियो, फेरि पार्ट्स अफ स्पिचको कन्फ्युजन देखियो। एडजेक्टिभ्स एन्ड एडभर्ब्सको युजमा धेरैजनालाई कन्फ्युजन भइरहेको मैले देखेको छु। अब यिनीहरूको प्रयोग राम्रोसँग जान्यो भने इङ्ग्लिस तपाईँको स्पिकिङ अर राइटिङ एकदमै सुन्दर हुन्छ अनि लिसनिङ र रिडिङ पनि छिटो बुझिने राम्रो हुन्छ। ओके, अब एडजेक्टिभ्स एन्ड एडभर्ब्सको के कुरा गर्न लागेको भने सामान्य कन्फ्युजनहरू हेर्नुहोस् है। अब जस्तै एउटा कुरा गरौँ, Rita is a frank girl, is a FRANK frank GIRL girl. Rita is a frank girl. Frank भनेको खुल्ला, खुल्ला मनकोलाई फ्र्याङ्क भनिन्छ। जो खुल्ला मनको छ, कुराहरू लुकाउँदैन, त्यसैलाई फ्र्याङ्क भनेर भनिन्छ। यहाँ हेर्नु है, फ्र्याङ्क भनेको के रहेछ? खुल्ला मनको, खुल्ला मनकोलाई फ्र्याङ्क भनेर भनिँदो रहेछ। यो FRANK frank है। Rita is a frank girl. अब फ्र्याङ्कली गर्ल भन्नु नहुने रहेछ। फ्र्याङ्क भनेको Rita is a frank girl भन्दाखेरि के बुझिन्छ? यो फ्र्याङ्कलाई अझ यहाँ मेटाएर फेरि लेखौँ, यो गज्याङ भयो। Rita is a FRANK frank. Okay, Rita is a frank girl. Rita खुल्ला मन भएकी केटी हुन् भयो। यो फ्र्याङ्क भन्ने शब्दले, फ्र्याङ्क भन्ने जुन शब्द छ यसले कसको कुरा गरिरहेको छ? रिताको। Rita is a frank girl. यो एडजेक्टिभ हो कि एडभर्ब हो भनेर म कुरा उठाउँदैछु है। Rita is a frank girl. Frank girl, यो फ्र्याङ्क भनेको खुल्ला मन भएको, यो शब्दले यसको क्वालिटी बताउँदैछ, रिताको क्वालिटी बताउँदैछ। यसरी नाउन प्रोनाउन्सहरूको क्वालिटी बताउनेलाई चाहिँ एडजेक्टिभ भनिन्छ, विशेषण भनिन्छ। ओके, क्वालिटी बताइरहेको छ। रिता कस्ती छ भन्दा फ्र्याङ्क छ भनेर फ्र्याङ्क भन्ने शब्दले रिताको कुरा गरिरहेछ। यसरी नाउन प्रोनाउन्सको क्वालिटी बताउने शब्दलाई नै विशेषण भनिन्छ। नाम वा सर्वनामको विशेषता बताउने शब्द नै विशेषण हो भनेर नेपालीमा पनि भनिन्छ। Okay, an adjective qualifies the name, qualifies the noun or pronoun. Noun pronouns को क्वालिटी बताउनेलाई एडजेक्टिभ भनिन्छ। Rita is a frank girl भन्दाखेरि यो फ्र्याङ्कले रिताको बारेमा बताउँछ। अब हेर्नु है, नम्बर 2 मा अर्कै सेन्टेन्स हेरौँ है, कुरा बुझिन्छ त्यसपछि। Rita TALKS talks, Rita talks FRANKLY frankly, Rita talks frankly. अहिले हेर्नुहोस् त, रिता टक्स फ्र्याङ्कली भन्दाखेरि यो फ्र्याङ्कली भन्ने शब्दले रिताको कुरा नगरेर बोल्ने तरिकाको कुरा गर्छ। फ्र्याङ्कली भनेको खुल्लासँग, खुल्लासँग कुरा नलुकाइकन खुल्लासँग बोल्नुलाई फ्र्याङ्कली बोल्नु भनिन्छ। अब यहाँनेरि यो फ्र्याङ्क शब्दले रिताको बारेमा कुरा गर्छ, तर फ्र्याङ्कली भनेको खुल्लासँग, खुल्लासँग रिता होइन, खुल्लासँग बोल्छिन् हो, खुल्लासँग कुरा गर्छिन्, उनी खुल्लासँग कुरा गर्छिन्, एकदम खुल्ला रूपले कुरा गर्छिन्, फ्र्याङ्कली। यसरी भर्बको बारेमा बताउनेलाई एडभर्ब भनिन्छ। कुरा बुझ्नुभयो त? त्यसो भएपछि अब FRANK frank भनेको चाहिँ एडजेक्टिभ रहेछ, FRANKLY frankly भनेको चाहिँ एडभर्ब रहेछ। फ्र्याङ्कली भनेको एडभर्ब, फ्र्याङ्क भनेको एडजेक्टिभ। रिता एकदमै फ्र्याङ्क छिन् भन्नु पर्यो। फ्र्याङ्क, फ्र्याङ्क भनेको खुल्ला मन भएकी छिन्, तर रिता खुल्ला मनले बोल्छिन् भन्दा चाहिँ फेरि रिता स्पिक्स फ्र्याङ्कली भन्दा त्यो फ्र्याङ्कलीले चाहिँ स्पिक्स बोल्छिन्, कसरी बोल्छिन्? फ्र्याङ्कली बोल्छिन् भनेपछि फ्र्याङ्कली चाहिँ एडभर्ब रहेछ। भर्बको बारेमा कुरा गर्नेलाई एडभर्ब भनिन्छ, त्यो नाउन र प्रोनाउनको कुरा गर्नेलाई एडजेक्टिभ भनेर भनिन्छ। ओके, अब धेरै इक्जाम्पल हेरेपछि बल्ल थाहा हुन्छ। 2 नम्बरमा हेरौँ। 2 नम्बरमा जस्तो 2 मा चाहिँ Hari is a polite boy, Hari is a polite boy, Hari speaks politely. अब यो दुईटा सेन्टेन्सबाट म्याक्सिमम कुरा बुझ्नपट्टि लागौँ है। पोलाइट भनेको छ, यहाँ पोलाइटली भनेर भनेको छ। पोलाइट को, पोलाइटको सम्बन्ध केसँग छ? पोलाइट भनेको नम्र, नम्र, मिजासिलो, मिजासिलोलाई पोलाइट भनिन्छ। पोलाइटली भनेको चाहिँ नम्र तरिकाले, नम्र तरिकाले चाहिँ हेर्नु त, पोलाइट भनेको नम्र, पोलाइटली भनेको नम्र तरिकाले। कुनले चाहिँ नाउन प्रोनाउनको क्वालिटी बताइरहेको छ, कुनले चाहिँ भर्बको क्वालिटी बताइरहेको छ त? नम्र को नम्र? हरि, हरिसँग सम्बन्ध जोड्छ। हरि नम्र खालको, मिजासिलो खालको छ, मिजासिलो केटो हो। तर नम्र तरिकाले भन्या चाहिँ हरिसँग सम्बन्ध छैन, नम्र तरिकाले बोल्छ।
भनेपछि भर्बसँग सम्बन्ध, क्रियासँग सम्बन्ध जोड्न गयो। नम्र तरिकाले बोल्छ, नम्र, हरि नम्र छ, हरि नम्र तरिकाले बोल्छ, नम्र तरिकाले बोल्छ। यसो भएपछि के बुझियो त भन्दाखेरि POLITE polite भन्ने शब्द, नम्र मिजासिलो शब्द चाहिँ को पोलाइट, को नम्र खालको, को मिजासिलो खालको भन्दा हरि भनेर हरिसँग गयो। त्यसकारण यो चाहिँ एडजेक्टिभ भयो। तर POLITELY politely नम्र तरिकाले भन्दा चाहिँ नम्र तरिकाले के त? नम्र तरिकाले हरि भन्दा त सुहाएन। नम्र तरिकाले बोल्छ, नम्र तरिकाले कुरा गर्छ भनेपछि भर्बसँग रिलेसन जोड्न गयो, त्यो चाहिँ सरी त्यो चाहिँ एडभर्ब भयो। हेर्नु है, त्यो चाहिँ जुनले भर्बको कुरा भर्बसँग जोडिन जान्छ त्यो एडभर्ब हुन्छ। एडभर्ब यो चाहिँ एडभर्ब रहेछ, यो चाहिँ यो एडजेक्टिभ, यो एडभर्ब। एडजेक्टिभ र एडभर्बको कुरा अब त हल्का बुझियो होला। जसले नाम र सर्वनामको विशेषता बताउँछ त्यसलाई विशेषण भनिन्छ, एडजेक्टिभ भनिन्छ। जसले क्रियाको विशेषता बताउँछ त्यसलाई क्रिया विशेषण भनिन्छ। भनेपछि यो नम्र तरिकाले भन्दा बोल्छ भनेर यो क्रियाको विशेषता बतायो। नम्र चाहिँ को छ त मिजासिलो भन्दा हरि मिजासिलो छ भनेर हरिको क्वालिटी बतायो। त्यसकारण पोलाइट, पोलाइट चाहिँ adjective, politely adverb. Sorry, okay, now अझै इक्जाम्पल्सहरू हेरौँ। अब एडजेक्टिभ नचिनेको कुरा पत्ता लगाइयो। फेरि अर्को धेरै कुरा मैले पत्ता लगाएको छु क्या, धेरै कुरा हेरेको छु मैले, तपाईहरुले गरेको कमेन्ट्सबाट आज मैले धेरै कुरा लिएर आएको छु। एडजेक्टिभ्स भनेको त विशेषण हो, हरू पनि लगाइदियो विशेषणहरू। एडजेक्टिभ्स, एडजेक्टिभ्सले जहिले पनि क्वालिटी बताउँछ। कसको? नाम र सर्वनामको। नाम र सर्वनाम भनेको के हो त? ही भनेको सर्वनाम हो, राम भनेको नाम भयो। अब एउटा इक्जाम्पल हेरौँ न त यसको। जस्तो Ram is a smart boy. Ram एउटा स्मार्ट केटो हो, स्मार्ट खालको। अहिले यो स्मार्ट भन्ने शब्दले रामको क्वालिटी बताइरहेको छ, त्यसकारण यो चाहिँ एडिजे भयो। तर जस्तै Ram talks, TALKS talks, कुरा गर्छ भनेको है। Ram talks SMARTLY smartly, Ram smartly कुरा गर्छ। अब यसमा राम्ररी हेर्दाखेरि नि यो स्मार्ट खालको छ भन्दा चाहिँ रामसँग जोडिन्छ, तर स्मार्ट तरिकाले, एकदम स्मार्ट तरिकाले के गर्छ? बोल्छ। यसरी नाम, नेम र हैन नाउन र प्रोनाउन्सको क्वालिटी बताउने चाहिँ एडिजे नै हुन्छ, यो एडिजे नै हो। तर यो स्मार्टली बोल्छ, कुरा गर्छ भनेपछि यो चाहिँ भर्बको कुरा गर्ने भएकोले एडिभी एडभर्ब नै हो।
यो एडभर्ब हो। अब राम ड्रेसेस स्मार्टली भने पनि हुन्छ। Ram talks smartly, Ram speaks smartly, Ram teaches smartly. Smartly teaching गर्न पनि सकिन्छ नि, एकदम स्मार्ट तरिकाले टिचिङ गर्यो भने स्मार्टली हुन्छ। यसरी एडजेक्टिभ्सहरू चाहिँ यस्तो हुन्छ। अब एडजेक्टिभ्स र एडभर्बको कुरा नै हो यो पनि। अब केही एडजेक्टिभ्सहरूको थप कुरा गर्दाखेरि चाहिँ के छ भने यो एडजेक्टिभमा जस्तो कसैले चाहिँ के भन्नुभयो भन्दाखेरि ल स्लो भनेको ढिलो, QUICK quick भनेको छिटो हो, फास्ट भनेको पनि छिटो, अनि अग्लो, सर्ट भनेको होचो अथवा छोटो, यिनीहरू एडजेक्टिभ हुन् है। अनि अब कालो रातो BLACK, यो ब्ल्याक कालो भयो, यो पनि एडजेक्टिभ हो। विशेषणहरू हुन् यिनीहरू, विशेषणहरू हुन्। अनि यो गुड र ब्याड पनि विशेषण हो। तर विशेषणमा जस्तो BORED board भनेको के हो त? BORED board, दिक्क भएको, बोरिङ भइराखेको, दिक्क मानेको अवस्थालाई बोर्ड भयो। टायर्ड भनेको TIRED tired भनेको त वाक्क भएको, थकित भएको अवस्थालाई टायर्ड भयो। यिनीहरू पनि त एडजेक्टिभ्स हुन् नि, यिनीहरू चाहिँ एडजेक्टिभ्स होइनन् कि भने जस्तो पनि गर्नुभएको छ कसैले फेरि। अनि अर्को कुरो, प्रेरणादायी छ कुनै कुरा भने, प्रेरणादायक कुरा छ भने इन्सपायरिङ भन्यो भने त्यो इन्सपायरिङ पनि के हो त? इन्सपायरिङ भनेको पनि त एडजेक्टिभ नै हो नि। INSPIRING inspiring. Inspiring भनेको प्रेरणादायक, प्रेरणा दिने खालकोलाई इन्सपायरिङ भनेर भनिन्छ। अब त्यो इन्सपायरिङ पनि त एडजेक्टिभ्स हो। त्यस्तै कुनै कुरा अलिकति रचनात्मक खालको छ भने कन्स्ट्रक्टिभ रहेछ भन्छौँ। CONSTRUCTIVE constructive, रचनात्मक, रचनात्मकलाई कन्स्ट्रक्टिभ भयो। इन्सपायरिङ भनेको चाहिँ प्रेरणादायक, प्रेरणादायक भनेको प्रेरणा दिने खालको कुरालाई इन्सपायरिङ भनिन्छ। रचनात्मक कुरा, सिर्जना रचना गर्ने खालकोलाई कन्स्ट्रक्टिभ भनिन्छ। अहिले यिनीहरूलाई सेन्टेन्समा प्रयोग पनि गरिन्छ, त्यो टेन्सन गर्नु पर्दैन। कन्स्ट्रक्टिभ भनेको त रचनात्मक भयो। अब सरी, जानकारी दिने खालको, प्रशस्तै जानकारीहरू प्रवाह गर्ने खालको छ भने त्यसलाई इन्फर्मेटिभ भनिन्छ नि। इन्फर्मेटिभ भनेको सूचना दिने, सूचित गर्ने, सूचित भन्छ। इन्फर्मेसन दिने खालको छ भने इन्फर्मेटिभ रहेछ भनेर भनिन्छ। अब बोरिङ भनेको दिक्क लाग्दो, यो पनि एडजेक्टिभ हो, यो दिक्क लाग्दो अरे ल। त्यस्तै फन्नी, रमाइलो, फन्नी खालको, इन्ट्रेस्टिङ, फ्यान्टास्टिक, रमाइलो, FANTASTIC, fantastic भनेको पनि रमाइलो। यी सबै एडजेक्टिभहरू त हुन् नि।
यिनीहरूले चाहिँ कसरी विशेषता बताउँछन् त, क्वालिटी कसरी बताउँछन्, कसरी यिनीहरू एडजेक्टिभ भए भन्ने कुरा हेर्नु है। तपाईलाई कसैले एउटा कथाको किताब लिएर आयो अनि कथाको किताब लिएर आयो र तपाईलाई एउटा कथा देखाएर "This story is very inspiring. This story is very inspiring" भन्यो। त्यसो भनिरहँदाखेरि इन्सपायरिङ भनेको के अरे? प्रेरणादायक अरे। के प्रेरणादायक भन्दा this story, यो कथा धेरै प्रेरणादायक छ। This story is very inspiring, प्रेरणादायक छ, इन्सपायरिङ। ओके, अब अर्को सेन्टेन्स बनाऊ। जस्तो तपाईले एउटा म्यासेज पठाउनु भयो, उताबाट रिप्लाई आयो, "Thank you for your informative message. Thank you for your informative message." अहिले यो इन्फर्मेटिभ म्यासेज भन्दाखेरि सूचना दिने खालको, जानकारी दिने खालको के म्यासेज। यो म्यासेजको क्वालिटी बतायो नि, कस्तो म्यासेज, कामै नलाग्ने त भनेन, इन्फर्मेटिभ म्यासेज। यो विशेषण हो, यो एडजेक्टिभ हो। Thank you for your informative message. अब तपाईलाई कसैले सोध्यो, तपाईले सोध्नुभयो, कोही डुल्न गएको थियो, "How was your trip to India?" तपाईको इन्डियाको ट्रिप कस्तो भयो भन्दा उसले उत्तर दियो, "It was very fantastic. It was very fantastic" भन्यो। अब यो फ्यान्टास्टिकले के ल्यायो? धेरै रमाइलो। के रमाइलो? जोर्नी, नाउन, जोर्नीको यो प्रोनाउन हो। यसरी नाउन अथवा प्रोनाउनको क्वालिटी बताउनेलाई नै एडजेक्टिभ भनेर भनिन्छ। ओके, अनि अब एडभर्बका कुरा गरौँ। धेरै एडजेक्टिभका मात्रै कुरा गर्यो यत्रो बेर, एडभर्बका कुरा पनि त गर्नु पर्यो। एडिभिइआरबी एडभर्ब। एडभर्ब भनेको त क्रिया विशेषण, क्रिया विशेषणलाई पो एडभर्ब भन्दो रहेछ हैन त? क्रिया विशेषण भनेको देख्दैखेरि पनि क्रियाको विशेषता बताउने, क्रियाको विशेषता बताउने, त्यसलाई क्रिया विशेषण भनिन्छ। यो एडभर्बहरू एडजेक्टिभबाट नै बनाइन्छ, किनभने धेरै जसो चाहिँ एलवाई जोडेर बनाउने चलन छ नि। जस्तो स्लो भनेको ढिलो, यो स्लो भनेको ढिलो, यो ढिलो चाहिँ के भयो त? एडजेक्टिभ नै भयो, विशेषण नै हो। तर यसलाई क्रिया विशेषण बनाउँदा के गरिन्छ? स्लो प्लस एलवाई जोडेर एसएलओडब्लुएलवाई स्लोली, बिस्तारै, स्लोली बिस्तारै।
बिस्तारै ढिलोसँग गर्नेलाई स्लोली भन्छ। अब राम ढिलो हिँड्छ भन्नु पर्यो भने नि, राम ढिलो छ भन्नु पर्यो भने चाहिँ Ram is slow man, Ram is a slow man, Ram एकदम ढिलो मान्छे हो भन्दा चाहिँ त्यो रामको क्वालिटी बताउँछ, एडजेक्टिभ हुन्छ। तर तपाईँले राम ल स्पिक्स नै भनिदिउँ, Ram speaks slowly, Ram speaks slowly, Ram ढिलोसँग बोल्छ, राम बिस्तारै ढिलो गरेर बोल्छ। बिस्तारै भनेको सानो स्वर मात्रै होइन कि ढिलो गरेर क्या, स्लोली, बिस्तारो हिँड्नु भनेको पनि त्यही त हो नि। Ram speaks slowly, Ram speaks slowly भनेको, राम स्पिक्स स्लोली भन्दा बिस्तारै राम कि बिस्तारै बोल्छ, बिस्तारै बोल्छ। यसरी भर्बसँग सम्बन्ध जोडिने जानेलाई एडभर्ब, एडिभी, एडभर्ब भनेर भनिन्छ। यो एडभर्ब भयो। अरू एडभर्ब्सहरूको पनि चर्चा गरौँ। जस्तै अघि मैले भने नि, अब फ्र्याङ्कको फ्र्याङ्कली भनेको चाहिँ एडभर्ब हो। त्यो फ्र्याङ्कली बनाएको पनि फ्र्याङ्कमा एलवाई जोडेर हो, फ्र्याङ्कली बनाएको। क्विकको क्विकली हुने भयो हो, ब्युटिफुलको ब्युटिफुल्ली हुन्छ फेरि, ब्युटिफुल्ली, फ्र्याङ्कली, स्लोली, क्विकली। यसरी स्मार्टली अघि बनाएको पनि के रहेछ त, स्मार्ट रहेछ। अनि स्मार्ट चाहिँ एडजेक्टिभ भयो। एडजेक्टिभमा यसरी एलवाई जोडेर SMARTLY smartly बनाएको पो रहेछ। त्यस्तै अब QUICK quick भयो नि, क्विकमा एलवाई जोडेर QUICKLY quickly छिट्टोसँग बनाएको रहेछ। अनेस्टमा अनेस्टली हुन्छ। जस्तो अनेस्ट र अनेस्टलीको हेरौँ है, अनि धेरै कुरा बुझिन्छ। HONEST honest भनेको इमान्दार, इमान्दारलाई अनेस्ट भनिन्छ। HONESTLY honestly भनेको इमान्दारीपूर्वक, इमान्दारीपूर्वक। कोही मान्छे इमान्दार हुन्छ, उसले व्यवहार इमान्दारीपूर्वक गर्छ भनेपछि काम गर्नुसँग यसको सम्बन्ध हुँदो रहेछ। यसको सम्बन्ध चाहिँ मान्छेसँग हुँदो रहेछ भनेपछि यो एडजेक्टिभ भयो, यो एडभर्ब भयो। भर्बसँग सम्बन्ध राखो नि। जस्तै एउटा इक्जाम्पल लिउँ, sorry, he is an HONEST honest man. He is an honest man. यो अनेस्टको सम्बन्ध हिसँग छ, ऊ इमान्दार मान्छे हो। यहाँ हेर्नु है, he works HONESTLY honestly. He works honestly HONESTLY। ऊ इमान्दारीपूर्वक काम गर्छ। बुझ्नुभयो त? ऊ इमान्दार मान्छे हो, ऊ इमान्दारीपूर्वक काम गर्छ। यो काम गर्नु भनेको क्रिया हो। भर्बसँग जोडिन जानेलाई एडभर्ब भनिन्छ। यो चाहिँ एडिभी भयो। यो यसले चाहिँ इमान्दार, को इमान्दार? ऊ इमान्दार भनेपछि यो चाहिँ एडजेक्टिभ भयो। अब त्यस्तै यस्तो गर्न पनि सकिन्छ, Ram is a careful driver. Ram होसियार खालको ड्राइभर हो। Ram is a careful driver. He drives a bus carefully. अब यो दुईटा सेन्टेन्समा केयरफुल को होसियार खालको छ? Ram. He drives a bus carefully. Carefully के गर्छ? गाडी चलाउँछ। भनेपछि यसको सम्बन्ध सिधै भर्बमा जोडियो, यसको सम्बन्ध सिधै नाउनतिर जोडिन गयो। यसरी नाउन र प्रोनाउनको क्वालिटी बताउनेलाई एडजेक्टिभ भनिन्छ। यो एडिजे नै हो, तर यो चाहिँ यसको सम्बन्ध होसियारीपूर्वक गाडी चलाउँछ भनेपछि भर्बसँग जोडिन गयो यसको सम्बन्ध, त्यसकारण यो एडभर्ब भयो। एडजेक्टिभ र एडभर्बको कुरा यस्तै हुन्छ। Okay, today I talk about adjectives and adverbs. तर एउटा कुरा चाहिँ मैले भन्नुपर्छ, जस्तो सधैँभरि एलवाई मात्रै जोडिन्छ भन्ने छैन है। एडभर्ब बनाउँदाखेरि जस्तो कुनै कुनै एडभर्बहरू, जस्तै फास्टको कुरा गरौँ, फास्ट भनेको छिटो पनि हो, छिटोसँग पनि हो। ऊ छिटो बोल्छ भन्दा फास्टली भन्नु पर्दैन। फेरि राम छिटो हिँड्छ भन्दा चाहिँ राम, जस्तो Ram is a fast boy भन्नुभयो भने राम कस्तो केटो हो? छिट्टो केटो हो। कोही ढिलो हुन्छ, कोही छिट्टो हुन्छ। यो छिटो चाहिँ एडजेक्टिभ भयो। तर Ram WALKS walks fast. अब यी दुईटा सेन्टेन्समा हेर्नु, Ram is a fast boy, यो चाहिँ एडिजे नै हो, किनभने राम कस्तो छ? छिट्टो खालको छ। तर राम वर्क्स फास्ट भनेको राम कसरी हिँड्छ? छिट्टो हिँड्छ। यो चाहिँ एडिभी भयो। फास्टली बनाउन मिल्दैन नि फेरि, यो चाहिँ फास्ट नै हुन्छ, एलवाई थपिरहनु पनि पर्दैन। ओके, आजको भिडियोबाट केही कुरा बुझ्नुभयो होला। हजुरले कमेन्ट गर्न, लाइक गर्न, सेयर गर्न चाहिँ नभुल्नु होला। तपाईले आज पाउनुभएको भिडियो पनि कसैले सेयर गरेर हजुर भएकोमा आएको थियो, त्यसकारण सेयर गरिदिनुहोस्। मलाई धेरैभन्दा धेरै सेयरको खाँचो परेको छ र यो सेयरहरूले, प्रत्येक सेयरले हामीलाई, हजुरको सेयरले नै इन्सपायर गर्ने हो। Your shares are very inspiring for a creator. Inspiring एडजेक्टिभको use गरेको मैले। Okay, thanks for watching it. See you next time. Bye bye.